नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस नेपाल अनलाइन स्कुलमा, जुन चाहिँ के त एउटा निस्वार्थ, एउटा फुल्ली मान्छेको भित्रै मनबाट नै हेल्प गर्ने सोचमा बनाइएको एउटा नेपाल अनलाइन स्कुल, जुनलाई अनलाइन प्लेटफर्म छ। विद्यार्थीहरूलाई सहयोग होस्, नेपाली विद्यार्थीहरूलाई बुझ्न अझै सजिलो होस् भन्ने हिसाबमा खोलिएको एउटा अनलाइन कम्युनिटी हो। तपाईहरुले यसमा जति कुराहरू पनि हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सेयर गरिदिनुहोस्, अवश्य नै हेल्प हुनेछ। यदि तपाईहरुलाई पनि केही हेल्प चाहिन्छ र यदि तपाईहरुलाई लाग्छ कि यो कम्युनिटीमा चाहिँ यो चिजको कमी छ है भनेर यदि तपाईहरुलाई केही लाग्छ त्यस्तो भने तपाईहरुले के त सिधै कल गर्न सक्नुहुन्छ, यानि कि पिङ गर्न सक्नुहुन्छ। आजकल पिङ धेरै युज हुन्छ, पब्जी पिङ शब्द सबैले बुझ्छन्, त्यही भएर मैले पिङ गर्न सक्नुहुन्छ तपाईहरुले यो नम्बरमा 9849595895। होप तपाईहरुले यदि तपाईहरुलाई केही पनि हेल्प चाहिन्छ, यदि तपाईहरुलाई लाग्छ कि करियरको बारेमा केही बुझ्नु छ भने तपाईहरुले यहाँ कल गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल तपाईहरुलाई सहयोग गर्नको लागि अलवेज के छ त रेडी छ। केही तपाईहरु पढ्ने कोसिस गर्दै हुनुहुन्छ, कुनै कोर्स तपाईहरुलाई पढ्ने इच्छा छ तर तपाईहरुलाई के छ त आइडिया छैन, you are welcome. तपाईहरुले यहाँ आएर कुरा बुझ्न सक्नुहुन्छ। हाम्रो कम्युनिटी हेल्प गर्नको लागि बनेको कम्युनिटी हो। तपाईहरुले यो नम्बरमा फोन गरेर कहाँ भेट्ने, के भेट्ने र कोसँग कुरा गर्ने भनेर बुझ्न सक्नुहुन्छ। र तपाईहरुले फोन गरिसकेपछि तपाईलाई दाइले के त एउटा लोकेसन भनेर या फिर हाम्रो एउटा कम्युनिटीमै इन्भल्भ गराएर तपाईहरुलाई बाटो देखाउने काम हुनेछ। हामीहरूको कम्युनिटीको मोटो भनेको आफू पनि हेल्प मागौँ अरूलाई र हेल्प पनि अरूलाई गरौँ। एजुकेसन सेयर गर्ने हामीहरूको के हो त सबैको एउटा इच्छा, हामीहरूको यहाँको एउटा लक्ष्य हो कि एजुकेसन सबैले पाउनुपर्छ भन्ने के हो त हाम्रो पाउनुपर्छ र बुझ्नुपर्छ भन्ने सबैको के हो त मनबाट नै एउटा इच्छा छ। तपाईहरुले हेल्पको लागि पनि कल गर्न सक्नुहुन्छ र हेल्प गर्नको लागि पनि। हामीहरू सिक्वेन्स एन्ड सिरिज पढिरहेका छौँ। सिक्वेन्स एन्ड सिरिजमा हामीहरूले योभन्दा अगाडि चाहिँ एरिथमेटिकको समेसन गऱ्यौँ र त्यसै गरी एरिथमेटिक प्रोग्रेसनको बारेमा पनि कुरा गऱ्यौँ र अब हामी कुरा गर्दैछौँ के त एरिथमेटिक मिनको कुरा। अब एरिथमेटिक मिनमा हामीहरूलाई जस्तै मेरो तिनवटा नम्बर के छन् त एरिथमेटिक प्रोग्रेसनमा लेखिएका छन्। जस्तै एबिसी के छन् त are in AP. अब एपी लेखेपछि तपाईहरुले बुझ्न सक्नुहुन्छ किनकि एपी भन्ने शब्द धेरै युज हुन्छ यो सिक्वेन्स एन्ड सिरिज पढ्ने बेलामा, सिक्वेन्स एन्ड सिरिजमा पनि के त एरिथमेटिक पढ्ने बेलामा। अब are in AP भन्छ हैन, यिनीहरू के छन् त एपीमा छन् भनेपछि एपी भनेको एरिथमेटिक प्रोग्रेसनमा छन् भनेपछि यिनीहरूको एरिथमेटिक मिन कति हुने भयो त? अब ARITHMETIC arithmetic mean कति हुने भयो त अब यिनीहरूको भन्दा कति हुने भयो त? यिनीहरूको एरिथमेटिक मिन कति हुने भयो त? कसरी निकाल्ने भन्दाखेरि बी माइनस ए र सी माइनस बी इक्वल हुन्छ। कमन डिफरेन्स एरिथमेटिक प्रोग्रेसनमा एरिथमेटिक सिक्वेन्समा छन् यिनीहरूको के हुन्छ त एरिथमेटिक प्रोग्रेसनमा भएको यिनीहरूको कमन डिफरेन्स सेम छ भनेपछि बी माइनस ए र सी माइनस बी के हुने भयो? इक्वल हुने भयो। अब म के गर्छु, बीलाई एउटा ठाउँमा ल्याइदिन्छु, बी प्लस बी भयो, माइनस छ, is equals to भन्दा यता आउँदा प्लस भयो, सी प्लस ए गरेँ। त्यसै गरी के भयो त मेरो टु बी भयो। अब के भयो त सी प्लस ए अनि बी is equals to कति हुने भयो त मेरो A plus C by two हुने भयो। मेरो बी भनेको के हुने भयो त एरिथमेटिक मिन, यो बी बिचको नम्बर, एरिथमेटिक मिन भन्ने बित्तिकै बिचको नम्बर हो। मिन हामीहरूको मिन नै हो, मिन नै पढेको हो यो हामीले, तर केमा छन् त? एरिथमेटिक प्रोग्रेसनको मिन हो। यति कुरा हो फरक। अब हामीहरूको हिन्स एरिथमेटिक मिन कति हुने भयो त हामीहरूको? Hence arithmetic mean between के त ए एन्ड सी is कति भयो त मेरो? A plus C by 2 भयो। अनि अब एरिथमेटिक बिट्विन टु नम्बर्स भयो यो त। अब हामीहरू के गर्छौँ भन्दा मैले के भने भन्दा हामीहरूको टपिक नै लेख्छु म, एरिथमेटिक एएम लेख्छु। AM arithmetic mean means between two numbers A and के त बी, दुईटा नम्बर बिचको के त arithmetic mean. Let A and B be के त टु गिभन नम्बर्स, दुईटा के त गिभन नम्बर छन् हामीहरूलाई। अब मैले के भने भने M1 M2 M3 त्यस्तो गर्दा गर्दै MN के हुन् त n arithmetic means हुन्। के के को बिच त between A and B, A र बी बिचका एरिथमेटिक मिनहरू हुन्। कतिवटा मिन छन् त n arithmetic mean छन्, कतिवटा त n भनेपछि कति छन्, कति छन्। हियर अब म एउटा कुरा लेख्छु यहाँ, number of arithmetic mean is equals to कति त n, एनवटा नम्बर अफ एरिथमेटिक मिन छन्। Number of terms of AP, AP का टर्म्स, नम्बर अफ टर्म्स कति छन् त n plus 2 छन्। यो भनेको के हो भन्दा it means यो भनेको के हो त B is equals to A plus C by 2 थियो हामीहरूको हैन। अब यो भनेको के हो त B is equals to n plus 2th term of AP हो। हामी यसको इक्जाम्पल गर्छौँ, त्यसपछि मात्र हामीहरूलाई थोरै क्लियर हुन्छ है। अहिले चाहिँ यो कुराहरू क्लियर नभए नि हेर्दै जानुहोस्, बुझ्नुहुन्छ। त्यसै गरी A plus n plus 2 minus 1 D where हामीहरूको D भनेको के हो त कमन डिफरेन्स, कमन डिफरेन्स। त्यसै गरी B is equals to के भयो त मेरो A plus n plus 1 D। अघि n minus 1 D थियो है, याद गर्नुहोस्, अघि n minus D थियो, अहिले n plus D छ। अब मेरो यहाँ n plus 1 D is equals to के भयो त B minus A। त्यसै गरी D is equals to के भयो त मेरो B minus A by n plus 1। Common difference कति भयो त? अब कमन डिफरेन्सको फर्मुला यहाँ चाहिँ कति भयो त B minus A upon n plus 1। अब एरिथमेटिक मिन चाहिँ कसरी निकाल्ने भन्दा M1 first arithmetic mean A plus D हो, A B C 2 4 6 arithmetic प्रोग्रेसनमा छन्। एरिथमेटिक मिन कति हो त 4 हो। यसमा ए फर्स्ट टर्म 4 हो नि, अब 4 चाहिँ यो फर्मुलाले दिन्छ है। 2 first term A plus D, common difference कति छ 2 is equals to 4। First arithmetic mean कुन हो 4 हो।